लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठनसँगै नवनियुक्त 5 जना मन्त्रीले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले उनीहरूलाई शपथ गराउनु भएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा नेपालको संविधानको धारा 168 बमोजिम मन्त्री परिषद पुनर्गठन गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा नेकपा एमालेबाट 4 जना र जनता समाजवादी पार्टी जसपाबाट 1 जना गरी 5 नयाँ मन्त्री समावेश भएका छन्। नवनियुक्त मन्त्रीहरूमा तुलसी प्रसाद चौधरी, दिल्लीराज भूषाल, रामजी प्रसाद घिमिरे, रत्नबहादुर खत्री र भण्डारीलाल अहिर रहेका छन्। उनीहरूमध्ये चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भूषाललाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, घिमिरेलाई स्वास्थ्य मन्त्रालय, खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा अहिरलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ। प्रदेश सरकारको यो पुनर्गठनलाई सरकारको कार्यसम्पादनलाई थप प्रभावकारी बनाउने प्रयासका रूपमा हेरिएको छ। दाङको राप्ती गाउँपालिका 1 भालुवाङबाट प्रहरीले ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय भालुवाङबाट खटिएको प्रहरी टोलीले जेठ 22 गते दिउँसो करिब 3:30 बजेको समयमा लागुऔषध ओसारपसार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा भालुवाङ स्थित सडक खण्डमा निगरानी गरेको थियो। सो क्रममा शंकास्पद रूपमा हिँडिरहेका कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 5 पर्चिया निवासी 42 वर्षीय साकिर खानलाई नियन्त्रणमा लिई खानतलासी गर्दा उनको साथबाट 8 ग्राम 220 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। तुलसीपुरमा प्रथम अन्तर्राष्ट्रिय स्कुलस्तरीय लुम्बिनी कप कराते प्रतियोगिता 2083 हुने भएको छ। नेपाल कराते महासंघ लुम्बिनीले तुलसीपुरमा पत्रकार सम्मेलन गरी जेठ 28 देखि 31 गतेसम्म 3 दिन प्रतियोगिता सञ्चालन हुने जानकारी दिएको हो। महासंघका लुम्बिनी प्रदेश अध्यक्ष पदमबहादुर बस्नेतले नेपाल तथा विदेशका गरी 600 खेलाडी तथा प्रशिक्षक तुलसीपुर आउने उनले जानकारी दिए। बाँकेको कोहलपुर नगरपालिकाले अत्यधिक गर्मी र तातो हावाका कारण नगरभित्रका सबै विद्यालयमा 3 दिन बिदा दिएको छ। बढ्दो तापक्रमले विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने जोखिमलाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। नगरपालिकाका अनुसार जेठ 25 गतेदेखि 27 गतेसम्म नगर क्षेत्रभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरूमा नियमित पठनपाठन स्थगन गरिएको छ। रविलाल मिजारका अनुसार मौसममा तत्काल सुधार आउने संकेत नदेखिएको र तापक्रम निरन्तर बढिरहेकाले विद्यार्थीहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै बिदा घोषणा गरिएको हो। नगरपालिकाले हालका लागि 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरे पनि मौसमको अवस्था अनुसार बिदाको अवधि थप गर्न सकिने जनाएको छ। पछिल्ला दिनहरूमा बाँके सहित तराईका विभिन्न जिल्लामा अत्यधिक गर्मी बढ्दै गएको छ। विश्वका 70 भन्दा बढी देशका विद्यार्थी सम्मिलित एआई, रोबोटिक र कोडिङ सम्बन्धी अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली विद्यार्थी पुरस्कृत भएका छन्। इन्डोनेसियाको राजधानी जाकार्तामा यही जेठ 2 र 3 गते भएको प्रतियोगितामा नेपालका तर्फबाट भाग लिने 6 विद्यार्थी टोली पुरस्कार जित्न र 3 टोली 30 उत्कृष्टभित्र पर्न सफल भएका हुन्। संयुक्त राष्ट्रसंघले लिएको दिगो विकास अवधारणासँग सम्बन्धित भई वायु प्रदूषण, दूषित पानी, आधुनिक कृषि प्रणाली, औषधि व्यवस्थापन जस्ता विषयमा नवीनतम अवधारणा पेश गरी नेपाली विद्यार्थीले अन्तर्राष्ट्रिय पुरस्कार जितेका हुन्। सूचना प्रविधिको क्षेत्रमा क्रियाशील निमा एजुकेसन फाउन्डेसनले यस वर्ष पनि विभिन्न विद्यालयहरूसँग समन्वय गरी 8 वर्षदेखि 18 वर्षसम्मका 98 विद्यार्थीलाई प्रतियोगितामा समावेश गराएको थियो। यसै सन्दर्भमा निमा एजुकेसन फाउन्डेसनले जाकार्तामा सम्पन्न प्रतियोगितामा उत्कृष्ट प्रस्तुतिसहित नेपालको प्रतिष्ठा बढाउने विद्यालय तथा विद्यार्थीलाई हिजो काठमाडौँमा सम्मान तथा पुरस्कृत गरेको छ।
स्रोतको अभाव जस्ता कारणहरूले अघिल्ला वर्षहरूमा समस्याको विषय बनेको स्वास्थ्य बीमा भुक्तानी केही सहज हुन थालेको छ। पछिल्लो हप्ता मात्रै सरकारले स्वास्थ्य बीमा बापत 1 अर्ब 3 करोड रुपैयाँ सम्बन्धित स्वास्थ्य संस्थाहरूको खातामा पठाएको छ। यसबाट 155 सरकारी, 25 सामुदायिक तथा 37 निजी अस्पतालले बीमा बापतको रकम प्राप्त गरेका छन्। सरकारले अघिल्लो वर्षको बक्यौता बीमा रकम समेत भुक्तानी हुने गरी देशका विभिन्न स्वास्थ्य संस्थाहरूमा पटक पटक गरी 1 अर्ब 3 करोड रुपैयाँ पठाएपछि स्वास्थ्य बीमाको रकम सम्बन्धी समस्या क्रमशः हल हुने बाटोमा लागेको हो। स्वास्थ्य बीमा बोर्डका वरिष्ठ मेडिकल सुपेरिन्टेन्डेन्ट डा पवन शाहले केही समय अघि सरकारी अस्पतालमा उपचार गराउनेलाई मात्र बीमा बापतको रकम भुक्तानी गर्ने गरिएकामा यस पटक निजी स्वास्थ्य संस्थामा उपचार गराउनेलाई पनि भुक्तानी दिइएको जानकारी दिनुभयो। रोल्पामा अटो दुर्घटना हुँदा चालकसहित 7 जना घाइते भएका छन्। रोल्पा नगरपालिका 6 कोटगाउँस्थित दारबोट माडीचौर सडक खण्डमा दारबोटबाट माडीचौरतर्फ जाँदै गरेको रा 1 ह 5464 नम्बरको अटो ब्रेक फेल भई सडकको भित्तामा ठोक्किँदा चालकसहित 7 जना घाइते भएका प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा रोल्पा नगरपालिका 6 बस्ने 39 वर्षीय कबिराम घरती मगर अटो चालक, 28 वर्षीय नानकुमारी बिक, 16 वर्षीय बिबिका घरती, 5 वर्षीय आशिष घरती, 24 वर्षीय दिलकुमारी बिक, 37 वर्षीय आशापुन मगर र 5 वर्षीय एनोज बिक रहेका छन्। उनीहरूलाई उद्धार गरी उपचारका लागि रोल्पा अस्पताल रेउवा पठाइएको छ। दाङको दम्बीशरण गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्रका कृषि समूह तथा कृषि फर्ममा आबद्ध किसानहरूलाई 50% अनुदानमा आधुनिक कृषि यन्त्रीकरण सामग्री वितरण गरेको छ। सोमबार आयोजित कार्यक्रममा गाउँपालिका अध्यक्ष शम्भु गिरीले किसानहरूलाई विभिन्न कृषि यन्त्र तथा उपकरण हस्तान्तरण गर्नुभयो। गाउँपालिकाले हरेक वर्ष किसानलाई आधुनिक खेती प्रणालीतर्फ आकर्षित गर्ने उद्देश्यले कृषि यन्त्रीकरण सामग्री वितरण गर्दै आएको जनाएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले प्रदेशभर शान्ति सुरक्षा सुदृढ गर्दै चोरी, तस्करी तथा राजस्व छली नियन्त्रणका लागि विशेष अभियान सञ्चालन गरिरहेको जनाएको छ। अभियान अन्तर्गत बर्दियाबाट रु 43,61,840 बराबरका अवैध सामान तथा सवारी साधन बरामद गरिएको छ। प्रहरीका अनुसार मधुवन नगरपालिका 8 सानोश्री क्षेत्रमा भारतबाट भन्सार छली नेपाल ल्याइँदै गरेको अवस्थामा दुई भारतीय नागरिकलाई नियन्त्रणमा लिइएको छ। उनीहरूको साथबाट दुईवटा बोलेरो गाडी, एक मोटरसाइकल र 3,790 दर्जन केरा बरामद गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी मधुवन 6 स्थित गोदाममा लुकाइराखिएको मटर, सुपारी, सुर्ती, चुरोट, बिडी, माउथ फ्रेसनर तथा प्लास्टिक लगायतका अवैध सामान पनि बरामद गरिएको छ। बरामद गरिएका सबै सामान तथा सवारी साधनमाथि आवश्यक अनुसन्धान तथा कानूनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी प्रमुख भूपेन्द्रबहादुर खत्रीले सीमा क्षेत्रमा हुने चोरी, तस्करी, राजस्व छली तथा आपराधिक गतिविधि नियन्त्रणलाई प्राथमिकतामा राखेर प्रहरी सक्रिय रूपमा परिचालित रहेको बताएका छन्। प्रहरीले रूपन्देही, कपिलवस्तु, नवलपरासी, पश्चिम बाँके, बर्दिया र दाङ लगायत सीमावर्ती जिल्लामा निगरानी थप कडा बनाएको जनाएको छ। गढवा गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा नियमित खोप सूक्ष्म योजना तर्जुमा कार्यक्रम आज सोमबार गढवा गाउँपालिकाको सभाहलमा सम्पन्न भएको छ। कार्यक्रममा गढवा गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाहरूको प्रमुखहरूको सहभागिता रहेको थियो। दाङको राप्ती गाउँपालिकामा पढ्दै कमाउँदै शिक्षा कार्यक्रमबारे सोमबार अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। विद्यार्थीहरूलाई अध्ययनसँगै सिप, उद्यमशीलता र आय आर्जनका अवसरसँग जोड्दै विद्यालय शिक्षालाई व्यवहारिक, सिपमूलक तथा उत्पादनमुखी बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले जानकारी दिनुभयो।
कार्यक्रममा डिग फर नेपालका अध्यक्ष नारायण सिगदेलले पढ्दै कमाउँदै कार्यक्रमको अवधारणा, आवश्यकता र सम्भावनाबारे सहजीकरण गर्नुभएको थियो।